गर्दैछौ हौ भेडेटारको बाटो।
आज श्रमबारको दिन सम्पूर्ण दर्शक महानुभावहरूलाई स्वागत गर्न चाहन्छु यही निशाने क्षेत्रबाट। आज चाहिँ निशानेदेखि भेडेटारसम्म सरसफाइ गर्ने अभियान छ श्रमबारको दिन। आज पब्लिक हाई स्कुलका विद्यार्थी भाइ बहिनीहरू पनि देखिरहेछौँ भने नियमित श्रमदाताहरू पनि हुनुहुन्छ आजको यो श्रम अभियानमा। दर्शक महानुभावहरू, नगर प्रमुखज्यू यहाँ माथि हुनुहुन्छ, ब्रिफिङको तयारी गरिराख्नु भएको छ। अहिले श्रमदातालाई पर्खिने क्रममा हुनुहुन्छ नगर प्रमुखज्यू। भने अत्यन्तै धेरै सङ्ख्यामा विद्यार्थीहरूदेखि लिएर श्रमदाताहरूको उपस्थिति रहेको छ। आज मैले फेरि पनि यहाँलाई जानकारी गराउन चाहन्छु, आज चाहिँ सरसफाइ अभियान, आज श्रमबारको दिन सरसफाइ अभियान रहेको छ र आजको सरसफाइ अभियान चाहिँ निशानेदेखि भेडेटारसम्मको रहने यहाँलाई म जानकारी गराउँदै यो भिडियो अगाडि बढाउन चाहन्छु। भिडियो हेर्दै गर्नुहोला।
आज श्रमबार 81 साल के अरे मङ्सिर महिनाको पहिलो दिन हामी सरसफाइ अभियानमा आएका छौँ। आज फरक खालको 2 मिनट चुप लाग्नुहोस् है। आज फरक खालको श्रमदान भएको छ। हामीले अहिलेसम्म ढुङ्गा बोक्ने, बिरुवा रोप्ने लगायतका थुप्रै कामहरू गऱ्यौँ, तर सरसफाइ चाहिँ श्रमबार गरेको थिएनौँ। आज हामी श्रमबार सरसफाइ गर्छौँ र हामी अब यहीँदेखि सरसफाइ गर्दै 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 माथि भेडेटारसम्म अल the way जान्छौँ होइन। अब यति धेरै मान्छे एकैचोटि हिँड्दाखेरि ट्राफिक जाम त पक्कै हुन्छ। त्यसले गर्दाखेरि टुकडी टुकडीमा भन्नुको मतलब यता ध्यान दिउँ है, यता ध्यान दिउँ है, सुन्ने बेला सुन्नुपर्छ भने मिस्टेक हुन्छ, दुर्घटना पनि हुन्छ। Safety briefing is most important part of our श्रमदान है। त्यसले गर्दाखेरि अहिले सुन्नुपर्छ, खासखुस नबोल्नु। म बोलिसकेपछि 2 घन्टा बोलिरहेको है। No side talking, no side talking. भयो भयो, नबोल्नु न एकछिन। ल, हामी यताबाट बिस्तारै अब हामी सफा गर्दै जान्छौँ। सफा गर्दाखेरि त्यत्रो ठुलो मेजर क्लिनिङ हुँदैन हाम्रो। के अरे राम्रो ध्यान दिउँ है सबैले। हाम्रो यो प्लास्टिकको, सिसाको र कपडाको टुक्राहरू यतातिर होइन ड्रेनमा साइडमा छ भने त्यसलाई चाहिँ नि उठाउँदै उठाउँदै बोरामा पोका पार्दै जान्छौँ। उतैबाट खिच्नु न भनेको फेरि यता आउनुभयो। ट्राफिक जाम हुन्छ क्या, उता जानु न, उता जानु, उता जानु न भरे खिच्नु ल, ट्राफिक जाम हुन्छ। ध्यान दिउँ है राम्ररी ध्यान दिउँ। अनि कहीँ कतै भत्की झरेको छ भने हामीसँग डोजर त्यो भएर आएको, त्यो त्यत्तिकै रमाइलो गर्नुलाई आएको है। अलि बलियो बलियो तपाईँको चाहिँ ढुङ्गाहरू निकै ठुल्ठुलो उचाल्ने खालको हामी सम्झाउने यहाँ थुप्रै छौँ। हामीले चाहिँ त्यो क्लियर गर्नुपर्छ। टिपर आएको छ हाम्रो, दुईटा ठुलो टिपर, एउटा सानो टिपर पनि आएको छ। फोहोर उठाएको फोहोरहरू चाहिँ बोरा बोरामा पोका बनाएर हामी टिपरमा हाल्छौँ र त्यहाँ खनाउँछौँ कि अथवा बोरै दिई पठाउँदा त फेरि पुग्दैन कि बा, फोहोर निकै छ होला त्यो चिज। र यसरी चाहिँ नि हामीले यो जलाधार एरिया हो, यो हाम्रो जलाधार एरिया हो होइन, यसो यो सबै हाम्रो जलाधार एरिया। यो एरियामा अब बाटो नबनाउँदा हुन्थ्यो पहिला, अब बनाइहाले राम्रै पनि छ, केही छैन होइन। यसलाई सफा राख्नुपर्ने हामी सबैको कर्तव्य हो। सबैजनालाई म अनुरोध गर्न चाहन्छु, मिडिया मार्फत पनि यहाँहरूले खिचिराख्नु भएको छ, यो इलाकामा हिँड्ने गाडीले अनिवार्य रूपमा डस्टबिन राख्नुपर्छ है। अरू ठाउँतिर के छ मलाई थाहा छैन, अरू पालिकातिर धरानमा, तर सरसफाइमा हामी अत्यन्तै धेरै संवेदनशील छौँ। त्यसो भएको हुँदाखेरि हामी प्लास्टिक, सिसा, कपडा र चाहिँ नि हाम्रो चाहिँ किचनतिरबाट निस्केको फोहोर, एनी काइन्ड अफ फोहोरलाई चाहिँ जथाभावी फाल्दैनौँ। व्यवस्थित तरिकाले चाहिँ त्यसलाई होइन फोहोर व्यवस्थापन गर्छौँ। हामी सबैको दायित्व हो भनेर हामीले बुझेका छौँ। तर अरू पालिकाका मान्छेले त्यो नहुन सक्छ। त्यसले गर्दाखेरि उसले पानी खान्छ फाल्छ, के गर्छ फाल्छ, त्यही फोहोर आज हामीले सोर्नुपर्ने स्थिति। अब यहाँ त तपाईँको चाहिँ पहाडी इलाका सबै यताबाट उता जाने, उताबाट यता जाने, उता हाइवे हो होइन। यहाँ विभिन्न खालका मानिसहरूको चाहिँ यात्रा हुने गर्छ। त्यो यात्राको क्रममा चाहिँ उनीहरूले फाल्ने त्यो चाहिँ प्लास्टिकको बोतलहरू के केहरू हामीले चाहिँ आज टिपेर व्यवस्थापन गर्छौँ।
आज हामीसँग पब्लिक स्कुल, पब्लिक चाहिँ स्कुलको हेडमास्टर हाम्रो हेड सर कता हुनुहुन्छ, हात हल्लाइदिनु होला प्लिज। उहाँ है हाम्रो इन्द्रमोहन झा सर, उहाँको नेतृत्वमा हामीसँग चाहिँ पब्लिक स्कुलका 11 र 12 होइन, राइट, 11 र 12 का चाहिँ छात्र छात्राहरूको पनि सहभागिता छ। म विद्यार्थी भाइ बहिनीहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु विथ तपाईँको चाहिँ हाम्रो स्कुलको स्टाफ, टिचिङ स्टाफ। विद्यार्थीले सिक्ने कुरा हो यो है, श्रम संस्कृति विद्यार्थीले सिक्ने कुरा हो। सरसफाइ अभियानदेखि लिएर लागु औषध दुर्व्यसन विरुद्धको चाहिँ सचेतना फैलाउनेदेखि लिएर एकछिन त्यो माइक नचलाउनु, एकछिन नचलाउनु, यी सम्पूर्ण कुरा विद्यार्थीले सिक्ने कुरा हो है। हामी त अब बुढो भयौँ, सिक्ने उमेर पनि गयो भन्नु त मिल्दैन होला, मर्ने बेलासम्म मान्छेले सिकिराख्नुपर्छ, तर पनि हामीले भन्दा पनि अझै विद्यार्थीहरूले सिक्नुपर्छ भन्ने हो। त्यसो भएको कारणले विद्यार्थीहरूलाई पनि स्कुललाई पनि आज हामीले सहभागी गराएका छौँ। चाहिँ सम्पूर्ण टिचिङ स्टाफ है, हाम्रो चाहिँ हेड सर, टिचिङ स्टाफ र सम्पूर्ण छात्र छात्राका लागि एकचोटि सबै श्रमदाताहरूले ताली बजाएर धन्यवाद ज्ञापन गरौँ, स्वागत गरौँ उहाँहरूलाई। आहा, कस्तो राम्रो। र यसरी हामीले काम गर्छौँ, खास त्यस्तो ठुलो काम छैन। अब काम गर्दै जाँदाखेरि होइन, सुन्नु है, काम गर्दै जाँदाखेरि सामान्य चोटपटक लाग्न सक्छ, यसो हातहरू केही उहरू हुन सक्छ, त्यत्रो ठुलो केही हुँदैन। त्यस्तो छ भने फर्स्ट एड होइन पनि हामीसँग छ, सम्पर्क गर्नु होला होइन, चेकहरू टाल्न सक्ने पर्ने स्थिति आउन सक्छ। ल यता आइहाल्नु, आइहाल्नु छिटो, गाडी बोलाइहाल्नु न, ढिलो हुन्छ, छिटो जानु, नबजाइराख्नु बिचमा, नबजाइराख्नु, जति बजाउँदा पनि केही हुँदैन है, फालिराख्ने काम छैन सरलाई।
देखिँदैन।
त्यो बोतललाई बिर्को खोलेर काचाकुचुको बनाउने, कसो अरे, बिर्को खोलेर काचाकुचुको बनाउने अनि बिर्को लगाइदिने, यत्रो सानो हुन्छ, नत्र भने त्यो खाली बोतलले यत्रो ठुलो स्पेस लिन्छ, हाम्रो बोरा छिटो भर्छ, टिपर छिटो भर्छ क्या। टिपर छिटो भर्यो भने फेरि त्यो तल गएर आउँदा टाइम लाग्छ। त्यसले गर्दाखेरि त्यो पानीको बोतल चाहिँ हामीले खाएको पानीको बोतल चाहिँ काचाकुचुक बनाएर होइन बिर्को खोलेर कुच्चाउने, त्यस पछाडि बिर्को लगाएर बोरामा हाल्ने, हाम्रै बोरामा, बोरामा हामीले फोहोर टिप्छौँ। यी कुराहरू छन्, खासमा त्यत्रो ठुलो कुरा केही पनि छैन। र यति भन्न चाहेँ है, हाम्रो नगर प्रहरीलाई पनि धन्यवाद दिनुपर्छ होला, ढिलो आउँछ केमा भन्दा के गर्ने है, यस्तो छ। र अब हामी एउटा सदा चाहिँ एउटा चाहिँ नि गीत सुन्छौँ, सबैले सुन्छ त्यो गीत। यता फर्काउनुपर्छ कि उता के अरे सर्लो खोलातिर फर्क्यो, यो माइक यता फर्केको छ, ठिक छ, मतिर भन्दा पनि उता फर्काउँदा राम्रो हुन्छ। पर्दैन आउनु, प्रसादजी पर्दैन आउनु।
हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश, हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश, श्रमदान सबै मिली बनाऊ यो देश, श्रमदान सबै मिली बनाऊ यो देश, हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश।
हेर्दिनँ म अरूको आस, भन्दिनँ म जिउँदो लास, हेर्दिनँ म अरूको आस, भन्दिनँ म जिउँदो लास, सजाउँछु श्रमले परिवेश, बनाउँछु म आफ्नो देश। हो हलोसरी जोतिन्छु म, हलोसरी जोतिन्छु म देशको माटोमा, आत्मनिर्भर बन्छु म। सबैले भनौँ, सबैले भनौँ, स्वाभिमानको बाटोमा। वास्ता गर्नु छैन मैले, कसले मलाई के भन्छ, आशा हेर्नु छैन मैले, कसले मलाई के दिन्छ, ऐना हेर्दा जो देखिन्छ त्यो देश बनाउने। ऐना हेर्दा जो देखिन्छ उही हो देश बनाउने। आफ्नो देश बनाउनु छ, कसको आशा हेर्ने? म हुँ श्रमदाता। धन्यवाद सबैलाई। अब हामी र जोस।
ल, सरसफाइ सुरु भइसकेको छ। दर्शक महानुभावहरू, आज चाहिँ श्रमबारको दिन फेरि पनि यहाँलाई जानकारी गराउन चाहे, आज श्रमबारको दिन ढुङ्गा बोक्ने, पाइप तान्ने, गिटी कुट्ने भन्दा फरक किसिमको श्रम भइरहेको छ। फरक त होइन, तर पनि सरसफाइ अभियान चाहिँ श्रमबारको दिन प्राय हुने गरेको थिएन र त्यसैले अलिकति फरक मात्र देखिएको हो। तर आज बृहत् छ आजको श्रमदान पनि, उपस्थिति अत्यन्तै धेरै यहाँले देखिसक्नु भएको छ। आदरणीय दर्शक महानुभावहरू, थुप्रो ठाउँबाट श्रमका अभियन्ताहरू साथै विद्यार्थी भाइ बहिनीहरू पनि आएका छन्। यहाँ फोहोर कलेक्सन गरेर राखिसकेको छ। अगाडि श्रमदाताहरू, सरसफाइ अभियान कर्मीहरू अगाडि गइरहनु भएको छ। हामी देखिरहेछौँ आजको यात्रा निशानेदेखि तपाईँको ठ्याक्कै धरान 4 भेडेटारसम्म हुने यहाँलाई म जानकारी गराउन चाहन्छु। र भिडियो हेर्दै गर्नुहोला, भिडियो के कस्तो लाग्छ, यदि राम्रो लागेको खण्डमा लाइक गर्नुहोला, नराम्रो लागेको खण्डमा प्रतिक्रिया दिनुहोला, सल्लाह सुझाव दिनुहोला, हामीले के गर्दा उचित हुन्छ। र यदि कोही साथीहरू नयाँ हुन्छ भने च्यानललाई सब्सक्राइब पनि गरिदिनुको लागि अनुरोध गर्दै म भिडियो अगाडि बढाउन चाहन्छु। दर्शक महानुभावहरू, तल तपाईँहरूले देखिरहनु भएको दृश्य छ श्रम संस्कृति पार्क क्षेत्रको। हिजो भर्खरै मात्र त्यस क्षेत्रमा निर्माण सम्पन्न भएको आरा धरान धरान उपमहानगरपालिकालाई हस्तान्तरण गरेको छ। म यो जुम गरेर थोरै देखाउन चाहन्छु यो क्षेत्र। ल दर्शक महानुभावहरू, यसरी चाहिँ फोहोर टिप्दै पब्लिक हाई स्कुलका विद्यार्थी भाइ बहिनीहरू अगाडि बढिरहेका छन्। त्यसै गरी यतापट्टि श्रमदाताहरू भनौँ या सरसफाइ अभियान कर्मीहरू भनौँ, यसरी फोहोर टिप्दै अगाडि बढिरहेछ। तपाईँहरूलाई मैले अगाडि पनि जानकारी गराइसकेको छु, आजको श्रमदान भन्ने चाहिँ निशाने डाँडादेखि लिएर भेडेटारसम्मको सरसफाइ अभियान रहनेछ। यसरी चाहिँ काम भइरहेछ। फोहोरमा विशेष गरी मेयर साहबको भनाइअनुसार प्लास्टिक बोतल र सिसा जन्य पदार्थहरू टिप्ने गरिन्छ। र विशेष गरी पानीका बोतलहरू होइन, तपाईँको प्लास्टिकका खोलहरू जस्तै वाइवाई बिस्कुट इत्यादिबाट निक्लेको र कपडाबाट निक्लेका फोहोरहरू चाहिँ सङ्कलन गर्ने काम भइरहेको छ धमाधम। र यसरी यो सङ्कलन गरेको कामलाई चाहिँ धरान उपमहानगरपालिकाको सरसफाइ शाखा अन्तर्गत रहेको यो ट्र्याक्टर टिप्परहरूमा हाल्ने गरिन्छ। यसरी काम भइरहेछ। दर्शक महानुभावहरू, फोहोर सङ्कलन गर्ने काम भइरहेको छ। जस्तोको जस्तै तपाईँहरूलाई आज यहाँ हुने सम्पूर्ण श्रमदान अथवा यो सरसफाइ अभियानको यो त जम्यो होला, अलिअलि त हामीले गर्दा पनि फरक पर्दैन। दर्शक महानुभावहरू, यसरी धरानमा सरसफाइ अभियान अगाडि बढिरहेको छ। तपाईँलाई धरानमा हुने श्रम अभियान, श्रम संस्कृतिको विकास कस्तो लाग्छ प्रतिक्रिया दिन नबिर्सिनु होला। ल यो पानी यदि दाताहरूलाई पानी लागेको खण्डमा पानीको पनि सुविधा यसरी गरिएको छ। दर्शक महानुभावहरू, खानेपानी बोर्डको गाडी हो र कतिपय श्रमदाताहरू हिँड्न नसकेको खण्डमा उहाँलाई यहाँ मेरो साहब बोल्दै हुनुहुन्छ, यहाँदेखि भित्र सर्टकट रहेछ, यहाँबाट जानु सकिन्छ कि दर्शक ल देख्न सक्नुहुन्छ। त्यति नै धेरै तलबाट आइरहेको, जति धेरै माथि हुनुहुन्छ माथि गीत सङ्गीतसहित श्रमदानको गीत सङ्गीतसहित अगाडि बढिराख्नु भएको छ। अलिकति व्यस्त सडक राजमार्ग भएको कारणले गर्दा धरान धनगढा फोहोर टिप्दै अगाडि बढिरहनु भएको छ। हाम्रो दिदी हुनुहुन्छ।
श्रमदान गर्दैछौ हौ भेडेटारको बाटो।
र आदरणीय दर्शक महानुभावहरू, यसरी यो सडक नजिकैको ड्रेन चाहिँ यसरी यो यहाँको ढुङ्गा झरेर ब्लक भएको छ। यसरी ब्लक भइसकेपछि चाहिँ पानी चाहिँ यो ड्रेनबाट चाहिँ फ्लो हुन नपाएपछि चाहिँ यो सडकमा आउने गर्छ र सडक बिग्रिने जान्छ। र यसरी ब्लक भएको ड्रेनलाई पनि आजको श्रमदान मार्फत चाहिँ यसरी श्रमदाताहरूलाई सरसफाइ गरिराख्नुपर्छ अथवा यो ड्रेन खोल्ने काम भइरहेको छ, अरू श्रमदाताहरू आउने काम यसरी भइरहेको छ। ल लागौँ, ब्लकै भएछ। गाडी आयो। र दर्शक महानुभावहरू, अहिले चाहिँ सरसफाइ गर्दै हामी अगाडि बढिरहेका छौँ। निकै माथि आइसकेको छौँ, निकै यहाँको वेदर पनि चिसो चिसो छ। हामी यहाँ देखिरहेछौँ दिदीहरू सरसफाइ सँगसँगै सिस्नु पनि टिपिराख्नु भएको रहेछ। यो अत्यन्तै अर्ग्यानिक सिस्नुसँगै फोहोर पनि, फोहोरसँगै सिस्नु भनौँ। विशेष गरी हाम्रो अभियान चाहिँ आज सरसफाइको हो। दिदी, यो भनिदिनु सिस्नुको बारेमा के छ?
सिस्नु भनेको के प्रेसर सुगर सबैले खानुपर्छ है। प्रेसर आयो भने सुगर बिरामी हुनु।
क्यान्सरको रोग
यो सबै यहीँ टिप्नु भएको तपाईँहरूले है?
यहाँ टिप्दै आएको बाटोमा गोर्खाले पनि टिप्यौँ, सिस्नु गर्ने भेटायो टिप्यो बाटोमा।
अन्त ल अर्ग्यानिक। यहाँ हाम्रो मिस्सी यसपालिको बहिनी पनि हुनुहुन्छ, नानी पनि फोहोर टिप्नु आउनुभएको छ।
नाम भन्नु,
एकदम धन्यवाद बहिनीलाई पनि। यसरी सबैजना चाहिँ आफै बुझेर चाहिँ सरसफाइको नाम के हो नानी?
नाम के भन्ने
तायामा राई। यसपालि मिस्सी हाम्रो नानी, ऊ पनि फोहोर टिप्ने यसरी आउनुभएको छ। थुप्रो अझ विद्यार्थीहरू थुप्रो आउनुभएको छ हामीसँग यो अभियानमा जोडिनको लागि।
ए ओ ल गर्नु भएको नानाहरू
र यसरी काम भइरहेको छ, थुप्रो श्रमदाताहरू आइरहनु भएको छ, अझै आउने क्रम जारी छ। यहाँ बसिरहनु भएको छ, पानी लिँदै हुनुहुन्छ दर्शक महानुभावहरू। सिस्नु एक भारी।
टाइम ढिलो भयो। उहाँले हङकङ देखाउनु भएर कति खान चमेचा फालिदिनु भएको छ दिदीले।
ल ल उहाँ दाता हुनुहुँदो रहेछ हाम्रो, हामी श्रमदाताहरूको लागि भनेर उहाँले चाहिँ चम्चा थाल सहयोग गर्नुभएको चाहिँ यसरी चाहिँ टिपिरहनु भएको छ।
तपाईँलाई नाना यस्तो दामी सिस्नु
ठिक छ, 102 काम भयो, सरसफाइ पनि भइरहेछ। त्यसको सँगसँगै दर्शक महानुभावहरू अर्ग्यानिक फुड पनि टिपिरहनु भएको छ हाम्रो दिदीहरूले। यहाँ नानीले फोहोर,
नानीले यसो टिप्दैछ हेर्नु।
यता दिदीहरूले सिस्नु कलेक्सन।
यहाँ त रहेछ अझै पनि
यो चाहिँ के हो?
प्याज कसले छोडेर प्याज छ त हौ।
ए हालिदिउँ म, चटपटे खाएर चाहिन्छ। सबभन्दा धेरै निस्किने भोलाको प्लास्टिक हो आजभोलि। ल अझै दाताहरू आइरहनु भएको छ थुप्रो, 2-3 टर्निङ। सानो सानो विद्यार्थी भाइ बहिनीहरू पनि आज छ पब्लिक हाई स्कुलबाट यत्रो झोला बोकेर। आदरणीय दर्शक महानुभावहरू, अहिले चाहिँ ठ्याक्कै हामी 1000 बिग बुद्ध लिएर आइसकेको छौँ। अहिले सरसफाइ गर्ने अभियन्ताहरू अर्थात् मेयर साम्पाङज्यूको नेतृत्वमा सरसफाइ कर्मी भनौँ या श्रमदाताहरू यतैतर्फ आइरहनु भएको छ। यसरी चाहिँ आज धेरैभर श्रमदान भइरहेको छ सरसफाइ अभियानको। सडकको दुई पेटीमा रहेका विशेष गरी प्लास्टिकका बोतलहरू, सिसाको बोतलहरू र कपडा हुस्सो लागेर चाहिँ तल बिग बुद्ध देखिरहेछ। बाबुहरू श्रमदाताहरूको सङ्ख्या तपाईँहरू देख्न सक्नुहुन्छ। आज पनि अत्यन्तै धेरै छ श्रमदाताहरूको सङ्ख्या। अहिले भेरेटार आएर समापन हुन लागिरहेछ, त्यही भएको कारणले गर्दा यो सबै देखेर दृश्यमा देख्नुहुन्छ श्रमदाताहरूको
माथि ऊ त्यहाँ माथि दुर्घटना हुने जोखिम हो।
सङ्ख्या।
एकछिन 2 मिनट जति फेरि मैले मागेँ।
सबैलाई हार्दिक धन्यवाद छ। आज तलबाट खासमा हाइकिङ गर्न आएको हो, काम त्यस्तो खासै गरिएन होला है, कि गरियो काम? अलिअलि गरियो, हिँड्यो होइन। सबैजनालाई धन्यवाद दिन चाहन्छु। सुन्नु है, सबैजनालाई धन्यवाद छ। थुप्रै मान्छेहरू तलैबाट पनि फर्क्यो जस्तो लाग्यो, कोही आउँदै होला, केही छैन। अब 2 मिनट चुप लाग्नु है। त्यो गीत पनि एकछिन फेरि एकचोटि धन्यवाद दिन चाहन्छु। हामीले आज फरक खालको श्रमदान गऱ्यौँ। सधैँ चाहिँ ढुङ्गा बोक्ने यस्तै कामहरू हामी गर्दै आइरहेको थियौँ। आज चाहिँ हिँड्ने, सफा गर्ने सरसफाइ अभियान अन्तर्गतको हाम्रो सफाबारको कार्यक्रम जस्तो चाहिँ नि आज हामीले गऱ्यौँ होइन। यहाँहरूसँग अत्यन्तै खुसी लागेको छ काम गर्नु पाउँदा। सबैजनालाई धन्यवाद छ। ल एकछिन, अब एकछिन भरे लास्टमा धन्यवाद भन्नु ल। र सबैलाई म धन्यवाद दिन चाहन्छु। अब हामीले के अरे हाम्रो गाउँठाउँ, हाम्रो सहर है, हामी जहाँ छौँ हाम्रो परिवेशलाई सरसफाइ गरेर सफा राख्नुपर्छ भन्ने हाम्रो मान्यता हो। त्यसो भएको कारणले आज हामीले ठुल्ठुलो टिप्परको 2 टिप्पर र एउटा सानो टिप्पर होइन, 3 टिप्पर चाहिँ नि तपाईँको पानीको बोतल, चाउचाउको खोल, फ्रुटीको खोल, बियरको बोतल लगायतका चाहिँ नि प्लास्टिक, सिसा र कपडा, ध्यान दिउँ है त्यता पनि है, जन्य फोहोरहरू टिप्यौँ। धरानले जहिले पनि तपाईँको चाहिँ नि सरसफाइमा ध्यान दिन्छ, सबैले ध्यान दिनुपर्छ, धरानले मात्रै दिएर पनि हुँदैन है। त्यो हाम्रो राजमार्गमा थुप्रै मान्छेहरू चाहिँ नि आवागमन गर्छन् गाडीमा, त्यो गाडीमा चाहिँ नि होइन जति पनि पानी खान्छन्, बाहिर झ्यालबाट फाल्ने, के गर्ने गर्ने, त्यसो नगरिदिनु होला। म विनम्रताका साथ हार्दिक अनुरोध गर्न चाहन्छु सम्पूर्ण यात्रुहरूलाई, यातायात व्यवसायीहरूलाई पनि म अनुरोध गर्न चाहन्छु। के अरे तपाईँको चाहिँ बसमा एउटा डस्टबिन नभए पनि एउटा के अरे सिमेन्टको बोरा है, चामलको बोरा चाहिँ राम्रो देखिन्छ, त्यो चाहिँ नि यसो राख्नुभयो भने र त्यहाँनिर चाहिँ पानीको बोतलहरू राख्नुभयो र जहाँ पुगिन्छ त्यहाँ फाल्नुभयो भने यसरी चाहिँ नि बाटोभरि फोहोर हुँदैन।